तर किन होला बालकुमारीले पनि र भूमिका सबैजनाले भुन्टीलाई यति साह्रो खेद्दो खनेको छन् कि उसलाई माया गर्ने भनेको त्यो घरमा मात्रै जेठाजु र ससुरा मात्रै छ र भीमले पनि अलिअलि मात्रै माया गर्छन्। बिचरा भुन्टी भने त्यो घरको लागि आफ्नो ज्यान दिन पनि तयार भएर बसेको छन्। यी कुराहरू सुकुमायाले थाहा पायो भने पक्कै पनि सुकुमायाले भुन्टीलाई फेरि सहयोग गर्नेछ र ती घरको मान्छेहरूलाई सबक सिकाउनेछ। र भूमिकाको आमाको भने चाहिँ अस्ट्रेलिया जाने सपना एकदम ठुलो बोकेर बसिरहेको छ र छोरीलाई जति सक्दो जसरी हुन्छ विवाह चाहिँ त्यही केटासँग गरिदिने भन्दै बसिरहेको छ। तर भूपेन्द्रको बाउ भने जग्गा जमिन बेचेर र भीम पनि ती जग्गाहरू बेचेर विवाह नगरिदिने भन्ने सङ्कल्पमा छ, किनकि भीमले पनि ती जग्गाहरूको लागि ऊ एकदम भीम पनि त्यो जग्गाहरू नबेच्ने भनेर ऊ एकदम घमण्ड देखाएर बसेको छ। तर बहिनीले लाई यति धेरै माया गर्छन् कि ती दाजुहरूले सायद बहिनीले पनि बुझ्नु पर्थ्यो कि दाजुहरूको पीडा के हो भनेर। र अहिले भूपेन्द्रको हालत त्यस्तो देख्दाखेरि भूमिकालाई विवाह गरेर जानु जरुरत पनि थिएन, किनकि भूमिकालाई पनि एकप्रति डर छ कि पहिला पनि उसको त्यस्तो बेइज्जत भएको, अब पनि यो केटाले छोडिदियो भने, यो यति राम्रो घरको केटाले छोड्यो भने मेरो हालत के होला भनेर भूमिकालाई एकदम डर भएको कारणले होला सायद भूमिका पनि अहिले आत्तिरहेका छन् र त्यही केटासँग विवाह गर्नु पाए हुन्थ्यो भन्दै ऊ नानाथरी नाटकहरू गर्न थालेको छ र भुन्टीलाई निकाल्नेको लागि सहयोग पनि गर्ने भएको छ। तर वास्तवमा अहिले आएर सिक्का नै घरबाट निस्केपछि भूमिकाको विवाह के फेरि सिक्काले गरिदिन्छन् होला त? दर्शकवृन्द, सिक्का भने नानी चेपेर हिँडिसकेका छन् र ती सिक्काले पनि कहिले पनि घरको लागि सोचेनन्, खालि आफ्नै बारेमा मात्रै सोचेर भूपेन्द्रलाई भने अहिले एकदम गिल्टी फिल भइरहेको छ कि मैले नहुने काम गरेछु र म पराई केटीसँग लाग्नुको नतिजा मैले। भुन्टी अहिले भने न यता न उताको भइसकेको छ, न त माइतपट्टि जाउँ त दाजु भाउजू रिसाउने डर र यता घरमै बसौँ भने बुढाले पनि राम्रो नगर्ने र यता जेठानी दिदीले पनि उसलाई तनानाम गर्दै उसलाई यति धेरै वचनहरू लाउँछन् कि अब भने भुन्टीलाई भने एकदम गाह्रो भइरहेको छ, किनकि भुन्टी भूपेन्द्रलाई छोडेर जान पनि सक्दैनन् र त्यो घरका वचनहरू सुनेर बस्न पनि सक्दैनन् र ऊ मनमनै सोचिरहेको छ कि म कहिले यहाँबाट निस्किने र यस्तोबाट हिँड्ने भनेर। तर भुन्टी बिचरा जानु पनि कहाँ जाओस् त, न त ऊ जाने ठाउँै छ, किनकि भूपेन्द्रलाई भुन्टीले एकदम माया गरेको हुन्छन् र भुन्टीलाई पहिल्यै मन पराएको केटाले पनि भुन्टीलाई खोजिरहेको छन् र सपनामा देखेर उसलाई धेरै माया गरेको देख्छन् र तथानामी भनेको देखेर त्यो केटा एकदम आत्तिएको पनि हुन्छन् र ऊ सपनाबाट बिउजेपछि भुन्टीलाई खोज्दै खोज्दै आएका पनि हुन्छन्। तर भुन्टीलाई कहाँ भेट्छन् र, किनकि उसको सपना मात्रै हुन्छ र अझै पनि भुन्टीलाई भेट्ने आशामा ती केटा बसिरहेका छन्। र यता गाउँमा भने भूमिकाको विवाहको लागि पुरै झल्ला भइसकेको छ र उता केटाको दिदीले पनि विवाह नगर्ने भए अर्कै केटीसँग विवाह गर भनेर दबाब दिइरहेको कारणले गर्दा भूमिकालाई केटाले फेरि कल गरेर उसले आफ्नो दिदीले भनेको कुराहरू राख्छन् र अब मेरो विवाह कसरी हुने होला त भनेर भूमिकालाई पनि एकदम चिन्ता छ। दर्शकवृन्द, भूमिकाले पनि अब पक्कै पनि दाइजोकै कारणले गर्दाखेरि विवाह भई भए नि ती दिदी आमाजु दिदीले उसले जस्तो भुन्टीलाई व्यवहार गरेको थियो उस्तै गर्दाखेरि अनि मात्रै थाहा हुनेछ कि छोरी र बुहारीमा कति अन्तर हुँदो रहेछ भनेर। हो दर्शकवृन्द, यता भूमिका भने जेठी भाउजूले विवाह गरिदिन्छ भनेर मक्खै परेर गाउँतर्फ लागिसकेका छन् र बुहारीलाई सम्झाएर ससुरा पनि। तर बुहारी भने चाहिँ भुन्टी र भूपेन्द्रको दाजुको चरित्रमाथि नाना थरी आरोप लाउँदै ऊ घरदेखि निस्केर गइसकेका छन्। अब भने कि साँच्ची नै सिक्का घरदेखि निस्केर गएको हो त? यी कुराहरू थाहा पाउनको लागि भने हामीले पक्कै पनि अर्को भिडियोको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलको लागि म गङ्गा परदेशी बिदा हुन चाहन्छु र अन्तमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा आएर जोडिनुहोला र पुरानो हुनुहुन्छ भने मलाई सक्दो सपोर्ट गरिदिनु होला।
किनकि मेरो च्यानल एकदम लो भएर गएको छ। म हजुरहरूको भिडियोमा पनि सधैँ आउनेछु भन्दै म बिदा हुन चाहन्छु। Bye bye.